म त के भन्छु भने यो हाम्रो संविधानले दिएको सर्वोच्च, हामीमा नागरिक सर्वोच्चता भनेको पुष्टि गर्ने एउटा बलियो आधार भनेको सूचनाको हक हो। त्यसलाई नै च्यालेन्जिङ गर्ने भनेको सूचनाको हकको लागि आगामी दिनमा च्यालेन्जहरू थपिँदै नागरिक तहसम्म सिधै राष्ट्रिय सूचना आयोग जाने गरी हामीसँग राष्ट्रिय सूचना आयोगलाई नेपाल सरकारले त्यस्तो बजेटको व्यवस्था पर्याप्त गर्न सकेको स्थिति छैन। मेरो विचारमा 350 जति मैले बुझेसम्म कानुनहरू हामी कहाँ अहिले छन्। त्यो कानुनहरूमध्ये ती कानुनलाई सक्रिय गराउनु पनि सूचनाको हक सम्बन्धी कानुन चाहिँ यति महत्त्वपूर्ण छ कि अब त्यो प्रयोगमा हुनु पर्यो। अब हाम्रो राजनीतिक नेतृत्वले त्यो प्रयोग भयो भने त्यसलाई थेग्न सक्छ त भन्ने प्रश्न यतिखेर मलाई लाग्छ त्यो जबरजस्त उठेको छ। यसको प्रयोग चाहिँ नागरिकले आफ्नो कुलो किन बनेन, होइन, आफ्नो घर अगाडि धुलो किन उडिराख्यो, आफ्नो चाहिँ तपाईँको चाहिँ पाउनुपर्ने राज्यले तोकेको सुविधा किन पाइएन, अब छात्रवृत्ति पाउनुपर्ने छ भने त्यो किन पाइएन लगायत यावत सूचनाको हकले सोध्न नपाउने भन्ने विषय नागरिकलाई के पनि छैन।